समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। मृत्युदण्ड पाएको व्यक्तिलाई झुन्ड्याएर मार्न बिहानै 3 बजे उठाएर लगिएको दृश्य पुराना हिन्दी सिनेमाहरूमा देखिन्थ्यो। तर सर्वोत्कृष्ट लोकतान्त्रिक व्यवस्था भएको हाम्रो मुलुकमा आरोपी माथि नै त्यो तहको व्यवहार देखियो। 25 दिनको अनुसन्धानले मात्रै नभ्याउने भएपछि रवि लामिछाने विरुद्ध प्रहरीले सङ्गठित अपराधको अनुसन्धान चलायो। 60 दिन अनुसन्धान गर्न पाउने भयो, जबकि संसदीय छानबिन समितिले सङ्गठित अपराधमा जोडिएको कुनै प्रमाण फेला नपरेको दावी गरेको थियो। जे होस्, प्रहरीले संसदीय छानबिन समितिले भन्दा बढी प्रमाण फेला पारेछ भन्ने अर्थमा हेरियो। तर 60 दिनले पनि नपुग्ने भएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर 90 दिनसम्म हिरासतमा राख्न पाउने बाटो समाएको छ। तर थुनामा रहेका रविमाथि राज्यले गरेको व्यवहारलाई हेर्दा अन्याय नै भइरहेको देखिन्छ। जुन अन्याय यस्तो छ कि अन्न खानेहरू जो कोहीलाई पनि अति नै लाग्छ, किनकि रवि अपराधी होइनन्, आरोपित मात्रै हुन्। कुनै मुद्दामा जोडिएर अनुसन्धानलाई सघाइरहेका व्यक्तिलाई अपराधी सरहको व्यवहार हुनु र सामान्य मानवाधिकारका सीमाहरू पनि भत्काउनु एउटा कानुनी राज्यका लागि खुलमखुल्ला चुनौतीको विषय हो। हामी आज यो भन्दै छैनौँ कि रवि लामिछाने 100% सही छन्। हामी यो पनि भन्दैनौँ कि उनी 100% गलत छन्। तथ्य प्रमाणका आधारमा उनलाई दोषी वा निर्दोष करार गर्ने अधिकार अदालतलाई मात्रै छ। तर जुन हिसाबले मध्यरातमा सुतेको व्यक्तिलाई उठाएर गाडीमा हुल्दै अड्डासार गरियो, यो राज्यले गरेको अत्याचार नै हो। कुनै पनि थुनुवालाई यो तहको व्यवहार आवश्यक होइन। आजको दिनसम्म नेपालको कुनै पनि कानुनले रविलाई दोषी भनेको छैन। नेपालको संविधानले दोषी घोषणा गरेका वा जेल चलान भएका व्यक्तिहरूको मानवाधिकारलाई समेत कानुनले सुरक्षित गर्छ। जुन कुरा प्रहरी प्रमुख वा गृहमन्त्रीलाई थाहा नहुने कुरै भएन। तर सत्ताको दबावमा आफ्नो विवेक नै बन्दगी चढाएका आइजिपी र गृहमन्त्रीको बदला भावले रविमाथि यो तहको हरकत गरियो भन्दा फरक पर्दैन, किनकि सत्ता पक्षले पक्ष विपक्ष भन्दा पहिला हामी मान्छे हौँ भन्ने मानवीय मर्यादा समेत भुल्दै गएको देखिन्छ। रविमाथि अहिले राज्यले गरेको व्यवहार पनि यसकै चरम उत्कर्ष हो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जनयुद्धमा माओवादी जंगलमा हुँदा मध्यरातमा मुन्टो छोपेर मान्छे उठाउँथ्यो। बुझ्ने भाषामा यसलाई अपहरण भनिन्थ्यो। अहिले माओवादी मूलधारको राजनीतिबाट सत्ता र सहर केन्द्रित छ, तर तत्कालीन माओवादीको शैली सम्झाउने गरी प्रहरीले पाता कसेर मध्यरातमा झाङ्गल झुङ्गल पार्दै रवि लामिछानेलाई चितवनबाट उठाएपछि उही झल्को दोहोरिएको छ। राजसभा सभापति लामिछानेमाथि राज्यले प्रतिशोध साधेको विषयमा थोरैको फरक मत होला, तर सत्ताको दबावमा उनीमाथि दुर्व्यवहार भएको कुरामा धेरैको एकमत देखिएको छ। रविलाई शुक्रबार कास्की प्रहरीको हिरासतमा पुगेर भेटेका पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि प्रतिशोधको राजनीति भनेका छन्। निरन्तर 2 दिन बयान लिएर चितवन प्रहरीले बुधबार मध्यरातमा अड्डासार गरी पोखरा पुर्याएपछि राज्यको दबाव र प्रहरीको प्रभावका विषयमा आलोचना सुरु भएको हो।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
सहकारीको रकम अपचलनको आरोपमा लामिछाने प्रहरी नियन्त्रणमा छन्। उनी अहिलेसम्म आरोपी मात्रै हुन्, न्यायालयबाट दोषी ठहरिएका कसुरदार होइनन्। न्यूनतम मानवीयता समेत भुलेर प्रहरीले अत्याचार गर्दै सङ्गीन अपराधीको शैलीमा रविलाई उठाएपछि कानुनी पाटो पल्टाउन बाध्य बनाएको छ। कानुनले के भन्छ? नेपालको संविधानको धारा 20 को उपधारा 5 मा भनिएको छ, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। धारा 22 उपधारा 1 ले भन्छ, थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। त्यस्तै उपधारा 1 बमोजिमको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 167 मा यातना दिन नहुने सम्बन्धी स्पष्ट व्यवस्था छ। प्रचलित कानुन बमोजिम कसुरको अनुसन्धान गर्ने, अभियोजन गर्ने, कानुनको कार्यान्वयन गर्ने वा कानुन बमोजिम नियन्त्रण, हिरासतमा वा थुनामा राख्ने अधिकार प्राप्त अधिकारीले कसैलाई शारीरिक वा मानसिक यातना दिन वा दिन लगाउन वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्न वा गराउन हुँदैन भनिएको छ। तर सबै कानुन र दफालाई दबाएर प्रहरीले निर्मम ढङ्गबाट रविमाथि कानुनको बर्खिलाफमा गई अत्याचार गरेको देखिन्छ। निरन्तर 12 घण्टासम्म बयान लिएर एक पर निन्द्राका लागि मध्यरातमा ओछ्यानमा पल्टिएका व्यक्तिलाई झाङ्गल झुङ्गल पार्ने प्रहरी विरुद्ध कानुन आकर्षित हुनुपर्छ कि पर्दैन? राजसपाका कार्यकर्ता र शुभेच्छुकले प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरको ठाडो निर्देशनमा मध्यरातमा रविलाई चितवनबाट उठाएर पोखरा पुर्याइएको दावी गरेका छन्।
खास गरी यो चाहिँ सुतेको बेलामा कसै व्यक्तिको हिरासतमा भएको व्यक्ति जो बिहान 8 बजे खाना खाएर बयानका लागि भनेर लगियो, दिनभरि बयान लिइयो, 9:30 बजे प्रहरी कार्यालय फर्किँदाखेरि चाहिँ तपाईँलाई भोलि मात्रै लगिनेछ कास्की प्रहरी कार्यालयमा भनेर सुत्न भनियो। सुतेको बेलामा त्यसको 1-1.5 घन्टापछि उठाएर जबरजस्ती तपाईँलाई कास्की प्रहरीकोमा लैजानुपर्छ भने जबरजस्ती गरियो र उहाँलाई चाहिँ केही बेर अगाडि भेट हुँदाखेरि उहाँले चाहिँ आफ्नो वकिलसँग कुरा गर्न खोज्नु भएको थियो, आफ्नो परिवारका सदस्यहरूसँग कुरा गर्न खोज्नु भएको थियो, कसैले पनि फोन गर्न दिएन।
बसन्त कुँवरको छवि नै दबावभन्दा माथि उठ्न नसक्ने निरीह नेतृत्वका रूपमा दर्ज हुँदैछ। आफ्नो स्वविवेकी नैतिक बल गुमाएका कुँवर त्यही व्यक्ति हुन् जसले रवि गृहमन्त्री हुँदा सरकारी अपचलनका विषयमा हैसियत भुलेर पहिलो पटक उनै रविको बचाउ गरेका थिए। सायद त्यति बेला पनि उनीमाथि रविको दबाव हुन सक्छ। अहिले गृहमन्त्रीका रूपमा कानुन पढेका रमेश लेखक नै छन्, तर उनकै प्रहरीले कानुनको धज्जिया उडाएर रविलाई उठाएपछि दोस्रो मदन भण्डारी बनाउन खोजिएको आरोप रविको पक्षमा वकालत गर्दै आएका कानुनविदहरू लगाउँछन्।
आफ्नो कस्टडीमा भएको मान्छेलाई त्यसरी रातारात उठाएर लिएर जाने प्रहरीलाई कुनै पनि कानुनले त्यो छुट दिएको छैन। त्यो गर्नु भनेको चाहिँ प्रहरीको नियत खराब हो। प्रहरीले यो आतंककारी सरकारको आदेशमा कतै रवि लामिछानेलाई भीमसेन थापा र मदन भण्डारी बनाउन खोजेको हो कि भन्ने आशंका चाहिँ आम जनतामा पैदा भएको छ। होइन भने आफ्नो हिरासतमा भएको मान्छेलाई राति त्यो पनि तपाईँको उठाउन पनि मापसे गरेको प्रहरी कर्मचारीलाई पठाएर उठाउन लगाएर अनि मापसे गरेको प्रहरी कर्मचारीको साथ लगाएर यदि कोही नागरिकलाई राति हिँडाइन्छ भने अब तपाईँले कसरी विश्वास गर्न सक्नुहुन्छ त्यो नागरिक सुरक्षित हुन्छ भनेर? अब रक्षकबाट भक्षकमा परिणत भएको छ नेपाल प्रहरी। त्यसकारण आम नागरिक सुरक्षित छैनन् भन्ने कुराको सूचना हो यो।
सरकारको कानुनी प्रक्रियामा साथ दिएर रविले नागरिकको कर्तव्य निर्वाह गरिरहेका छन्। कानुनलाई सघाइराखेको व्यक्तिमाथि निर्मम ढङ्गले मानसिक रूपमा गलाउने नियतले कालो रातमा सुरक्षाको बहाना बनाएर जिल्ला कटाएको देखिन्छ। प्रहरी कानुनको रखवाला हो। शक्तिको आडमा कानुनको पहेदारबाट यो खाले गतिविधि बढ्यो भने राज्य विधिको शासनमा होइन, प्रहरीको निजी शासनमा चल्ने पक्का छ। लामिछानेले चाहेको भए बिरामीको बहाना बनाएर हिरासत चल्न अस्पताल बस्न सक्थे, तर उनले कानुनलाई सहयोग गर्ने भन्दै हिरासतमा बसेर अनुसन्धानमा सघाउ पुर्याइरहेका छन्। त्यसमा पनि रवि त हिरासत छल्न अस्पताल बस्ने यो कानुन नै बदल्नुपर्छ भन्दै आफ्नै कार्यकालमा कसरत गरेका व्यक्ति हुन्। नेपालमा विगतको नजिर पल्टाएर हेर्ने हो भने पनि भिआइपीहरू हिरासत छल्न हातमा क्यानेला घोप्न लगाएर अस्पताल बसेका घटनाहरू औँलामा गर्न सकिन्छ, जसमध्येका केही तथ्यहरू यस्ता छन्। मिनबहादुर गुरुङ 2080 असार 12मा भाटभटेनीका मालिक मिनबहादुर गुरुङ ललिता निवास जग्गा प्रकरणमा पक्राउ परे, तर जुन दिन पक्राउ परे त्यही दिन अस्पताल भर्ना भए। मिनबहादुरले हिरासत छल्न पुरापुर समय टिचिङ अस्पतालको बेडमा पल्टिएर बिताउँदा पनि प्रहरीले अहिले रविलाई गरे जस्तो व्यवहार गरेको थिएन। अरुण चौधरी नेपालका ठुला घराना मध्येका एक अरुण चौधरी बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा निजीकरण गरेको आरोपमा 2080 माघ 18मा पक्राउ परे। उनले पनि हिरासतको समय अस्पतालमै बसेर गुजारेका थिए। कृष्णबहादुर महरा माओवादी नेता कृष्णबहादुर महरा गत वर्ष चैत्र 5 गते भेप मार्फत सुन तस्करी गरेको आरोपमा पक्राउ परे। महराले पनि हिरासतको समय नर्विक अस्पतालमा बिताए। कैलाश सिरोहिया गत जेठ 8 गते कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया दोहोरो नागरिकता प्रकरणमा पक्राउ परे। उनले पनि केही अस्पताल बसेर हिरासत छले। यी त प्रतिनिधि घटना हुन्। प्रहरीले पक्राउ गरेपछि अभियुक्तले हिरासत छल्न अस्पताल रोज्ने रोग पुरानै हो, तर रवि आफै गृहमन्त्री भएका बेला हिरासत छल्न अस्पताल बस्ने परिपाटीको अन्त्य गर्ने बाचा गरेका थिए। उनको कामले गति लिन नसके पनि आफूले भने त्यो नैतिकता देखाएका छन्। तर अनुसन्धानलाई सघाएर सुतिरहेको व्यक्तिलाई मध्यरातको 12:45 बजे उठाएर चितवनबाट जसरी पोखरा लगियो, यसमाथि अहिले चौतर्फी आलोचना भइरहेको छ।
यी कुराहरू सम्भवतः इतिहासमा दर्ज हुँदैछन्। राणा शासन, पञ्चायत र राजतन्त्रमा समेत विरोधीहरूको मुख थुन्न यसै गरी दुःख दिइन्थ्यो, जुन आज पनि जारी छ। सत्ताको बलमा हिजोदेखि आजसम्म जो जसले जे जे गरे र अहिले गर्दैछन् यो पनि गलत नै हो। नत्र आरोपकै कुरा गर्ने हो भने हिजोका बेपीदेखि आजका केपी र प्रचण्डसम्म मानिसहरूले देशद्रोहीदेखि हत्यासम्मको आरोप लगाइरहेका छन् उनीहरूलाई। रविमाथि समेत प्रमाणित नभएको त्यस्तै एक आरोप मात्रै हो। आरोपकै भरमा अपराधी सरहको व्यवहार सही होइन। त्यसमा पनि रविको पक्षमा वकालत गर्दै आएका वकिलका अनुसार मापसे गरेका प्रहरी अधिकारी गएर मध्यरातमा जबरजस्ती उठाएका थिए, तर प्रहरीले यसलाई खण्डन गर्दै सुरक्षाको कारण देखाएर रविलाई मध्यरातमा लग्नु परेको बताएको छ। मूलत रवि लामिछानेका कार्यकर्ताले जुनसुकै बेला जहाँ पनि हुलदङ्गा र तनाव उत्पन्न गर्न सक्ने डरकै कारण चितवन प्रहरीले हतार हतार मध्यरातमा पोखरा पठाउने चलखेल गरेको देखिन्छ। तर एउटा आरोपीलाई समेत सुरक्षा दिन सक्ने नसक्ने शैलीमा गरिएको यो हरकतले प्रहरीको क्षमतामाथि नै प्रश्न उठाएको छ। अहिले यसका विरुद्ध रवि लामिछानेकी पत्नी निकिता पौडेलले मानवाधिकार आयोगमा उजुरी दिएकी छिन्। मानवाधिकार आयोगको टोली पनि हिरासतमै पुगेर रविसँग बाँकी यथार्थ बुझ्ने काम गरेको कुरा सार्वजनिक भएको छ। धरानका मेयर हर्क साम्पाङको विवादित प्रसङ्ग र त्यसमा जोडिएका तथ्य प्रमाणहरू केलाउनेछौँ एकैछिनको ब्रेकपछि। जब सत्तामा भएको कुनै व्यक्तिका कर्तुतहरू प्रमाणसहित सार्वजनिक हुन थाल्छन्, त्यसपछि त्यो व्यक्ति एकाएक बरबराउन थाल्छ। के बोल्ने के नबोल्ने होस हराउन थाल्छ। तथ्यलाई छोप्न आवेग, आक्रोश र निम्न स्तरको गालीगलौजमा उत्रिन थाल्छ। तपाईँलाई लाग्दैन ठ्याक्कै यस्तो अहिले धरानका मेयर हर्क साम्पाङले गर्दैछन्? आजभन्दा झन्डै 2 वर्ष अघि चुनावको सरगर्मी चढेको थियो। धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ स्वतन्त्र उम्मेद्वारको हैसियतमा मैदान छिरेका थिए। दलहरूभन्दा अलि भिन्न उनको चुनावी प्रचारको शैलीले धेरैलाई प्रभावित पारेको थियो। उनी एक्लै एउटा माइक समाएर चुनावी प्रचारमा थिए। न कुनै कार्यकर्ताको भिड, न कुनै तडक भडक। आफ्ना एजेन्डा सुनाउँदै टेम्पो चढेर हिँड्ने साम्पाङ त्यसै कारण जनतालाई मन परेका हुन्। तथापि साम्पाङलाई राष्ट्रिय मूलधारका मिडियाहरूले स्पेस दिएका थिएनन्, तर हामीले त्यो बेला पनि आन्दोलनको अर्को नाम हर्क साम्पाङ भन्दै सामग्री प्रसारण गरेका थियौँ, जसले निकै चर्चा पनि पाएको थियो। खानेपानीकै मुद्दा उठाएर धराने जनताका पक्षमा उनले गरेको कामकै कारण उनी धरानको नेतृत्वमा आउनुपर्छ भन्ने चाहना हाम्रो पनि थियो। तर 2 वर्ष बित्यो, मेयर साम्पाङ आन्दोलनको नभई विवादको अर्को नाम बन्दैछन्। अहिले उनीमाथि केही गम्भीर आरोपहरू सार्वजनिक भएका छन्। श्रमदानका नाममा धरानको करोडौँ रकम स्वाहा पारेको आरोप छ। सुम्नीमा पारुहाङ प्रतिमा निर्माण स्थल नजिकै प्लटिङ गरी जग्गा दलालीलाई सहयोग गर्न खोजेको आरोप छ। अरू त अरू नक्कली माओवादी भनेर साम्पाङले चन्दा उठाएको विगत समेत सार्वजनिक भएको छ। बाँकी के हो, विस्तृतमा हेरौँ रिपोर्ट।
2081 मङ्सिर 17 गते खोज पत्रकारिता केन्द्रबाट एउटा समाचार प्रकाशित भयो। पत्रकार गोपाल दाहालको बाइलाइनमा लेखिएको समाचारको शीर्षक थियो, दल र कर्मचारीको मिलीभगतबाट व्याप्त व्यथितिका कारण वाक्क दिक्क धराने नागरिकले समाएको बेसुरा राग हो हर्क साम्पाङ। शीर्षकमै बेसुरा राग लेखिदिएपछि मेयरले पनि धेरै सुरुको कुरा गरेनन्। समाचार प्रकाशित भएको 2 दिनपछि अर्थात् 19 गते बेलुका समसाझै समाचारको विषयलाई लिएर सामाजिक सञ्जालमा धम्कीको बौछार गरे। अनाप शनाप के के शब्द प्रयोग गरे, उनकै यो स्ट्याटस हेर्नुहोस्। 17 गते प्रकाशित समाचारले हर्कको दिलमा आगो लागेपछि सामाजिक सञ्जालमा सलाई कोरे। सञ्जाल र जन्जालमा समाज दुई ध्रुवमा विभाजित भयो। पत्रकारको पक्षमा वकालत गर्नेले समाचारको विषयमा चित्त नबुझे काउन्सिल वा अदालतसम्म जाने ढोका खुल्ला भएको सुझाव दिँदा उनका पक्षधरले पार्टीको झोला बोकाइदिएर पत्रकारलाई झोलेसम्म करार गर्न भ्याए। खोज पत्रकारिता केन्द्रले लामो समयको खोजबिनपछि प्रमाणसहित वास्तविकतालाई बाहिर ल्याइदिँदा सुरुवाल खुस्किएर इजार समात्दै कुद्नेहरू धेरै छन्। अहिले हर्कलाई पनि त्यही आपत आइलागेपछि साँझको सोमरसमा लट्ठिएर बरबराउँदै आत्मरत्ती भएर कतिपय मौजात शब्द उकले भन्दा सायद अन्याय नहोला। अब विषयको भित्री पाटोमा प्रवेश गरौँ। साँच्चै मेयरको सुर बिगार्ने समाचारको सार के थियो त? नम्बर 1, बेलायत भ्रमण। बेलायत भ्रमणको प्रसङ्गबाट समाचारको विषय उठान गरिएको छ। पहिलो लाइनमा हर्कले स्थानीय सरकार सञ्चालन ऐनको बर्खिलापमा गएर नाताले आफ्नो फुपाजु ससुरा पर्ने धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएको प्रसङ्ग छ। अब यसको वास्तविकता हेरौँ। उपमेयर इन्द्र बेगाले आफ्नो मान मनितो नगरेको र शुभयात्रा समेत नभनेको झोकमा वडाध्यक्षलाई जिम्मेवारी दिएको कुरा मेयर स्वयंले बोलेका छन्। यो सुन्नुहोस्।
उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म भन्ने उपमेयरलाई दिन्छु त म? शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेख्या छ भनेर उसले लेख्या छ नि त।
ऐन त्यस्ता नाथे ऐन त हामी बनाउँछौँ। कुरा बुझ्नुभयो नि?
भनेपछि तपाईँ ऐन मान्नुहुन्न?
जनताद्वारा निर्वाचित मान्छे हो म, हामी बनाउँछौँ त्यस्ता नाथे ऐन।
नम्बर 2, खोलामा पार्क। खोपकेले 2 नम्बर शीर्षकमा धरानको 20 र 13 नम्बर वडामा पर्ने सर्दु खोला किनारमा मेयर साङपाङका नेतृत्वमा श्रम संस्कृति पार्क निर्माण भएको र त्यो कानुन विपरीत निर्माण भएको सवाल उठाएको छ। समाचारमा पार्क कानुन विपरीत रहेको भन्ने आधारलाई टेक्दा नगर कार्यपालिकामा छलफल नभएको, वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरिएको तथ्यलाई आधार मानिएको छ। यसको अलावा पार्क बनाइएको स्थान जलाधार र वन क्षेत्रमा पर्ने भएकाले कुनै संरचना निर्माण गर्न नमिल्ने कुरालाई कानुन विपरीतको कार्य भनिएको छ। यसमा अझै गम्भीर विषय आर्थिक पाटोसँग जोडिएको छ। वैज्ञानिक अध्ययन र कानुनी प्रक्रिया बिना आफू खुसी निर्माण गरिएका यी पार्क जनश्रमदानबाट निर्माण गरिएको भनेर प्रचार गरिए पनि महालेखा परीक्षकको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 उपमहानगरको समेत 1,10,90,000 रुपियाँ अपारदर्शी रूपमा खर्च भएको उल्लेख छ। महालेखाले यो रकमलाई बेरुजु ठहर्याएको छ। श्रमदानको लेपन लगाएर ढोल पिट्दै गरेका मेयरले यहाँ सरकारको पैसा खोलामा लगाएर खोलैमा बगाएको तथ्यले पनि अप्ठ्यारोमा पारेको देखिन्छ। नम्बर 3, खोलाको पैसा खोलामै गयो। खानेपानीका लागि डे वानदेखि विद्रोहको बिगुल फुकेका हर्कका लागि चुनावी एजेन्डा र मेयरमा स्थापित हुने भर्याङ नै यही बन्यो। प्रकाशित समाचारमा सन् 2015मा एसियाली विकास बैंक एडिबीको सहयोगमा निर्माण थालिएको 2 अर्ब 19 करोडको परियोजनाको विरोध गरेर खानेपानीको मुहान तोडफोड गरेको आरोपमा साङपाङलाई प्रहरीले 2077 साउन 20मा पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा मुद्दा चलाई 2000 जरिवाना तिरेर रिहा गरेको कुरा उल्लेख छ। सायद यो उनको स्वघोषित अभियन्ता हुँदाको समय थियो। साङपाङले मेयर भएपछि श्रमदानबाट धारामा पानी ल्याएर नागरिकलाई खुवाउने भन्दै पाइप तान्न थाले। श्रमदानको डम्फु बजाएर सुरु भएको यो अभियानबाट धरानमा पानी आयो, तर भित्री पाटो फरक थियो। धेरैलाई थाहा नभएको हुनसक्छ, मेयर साङपाङले श्रमदानबाट ल्याएको भनेको कोकाहाको पानीमा 7 करोड बढी लगानी भएको कुरो समाचारले बाहिर ल्याइदियो। सार्वजनिक हिसाब अनुसार अभियानका नाममा 7,04,18,000 रुपियाँ सङ्कलन भएको थियो। त्यसमध्ये खाजा खाना र पानीको मात्रै 50 लाख रुपियाँ खर्च भएको छ। श्रमदानबाट पानी ल्याइएको भनिए पनि सार्वजनिक गरिएको हिसाबमा 27,01,000 रुपियाँ ज्याला तिरिएको उल्लेख छ। त्यस्तै सर्वे खर्च 1,67,000 रुपियाँ छ। मर्मत खर्च भनेर 1,33,000 रुपियाँ देखाइएको छ। पाइप खरिदमा 3 करोड रुपियाँभन्दा बढी खर्च गरिएको छ। अरू त अरू खानेपानी बोर्डको 66,51,000 रुपियाँ प्रक्रिया बिनै खर्च गरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार यसरी खर्च गर्नु भ्रष्टाचार हो। मूलत यिनै विषयलाई देखाएर लामो अध्ययनपछि पत्रकारले मेयरको नकाब उतारिदिएपछि रिसले चुर भएका मेयरले अहिले अपशब्दको बौछार गरिरहेका छन्। यिनले खानेपानीमा आफ्नै हात जगन्नाथ गरेका अरू पनि दृष्टान्त छन्। विगतमा धरानवासीलाई निशुल्क पानी खुवाउनु पर्ने माग गर्दै आएका साङपाङले प्रक्रिया बिना खानेपानी महसुल तथा जडान शुल्क 300% भन्दा बढी वृद्धि गरेका थिए। पछि चर्को विरोध भएपछि दबाब थेग्न नसकेर ब्याक भए। नम्बर 4, देउताका नाममा प्लटिङ। खानेपानीपछि मेयरले जोडतोडका साथ उठाएको अर्को एजेन्डा हो सुम्निमा पारुहाङको प्रतिमा निर्माण। मेयरको एजेन्डा जस्तै खोज पत्रकारिता केन्द्रको खोजीमा यो विषय पनि परेपछि सायद मेयरलाई यसले पनि हट भएको हुनुपर्छ। धरान 20 चिन्डे डाँडामा मेयर साङपाङले राई जातिले सृष्टिकर्ताका रूपमा पुज्ने सुम्निङमा पारुहाङको मूर्ति निर्माणका लागि संसारभरका नेपालीसँग चन्दा उठाइरहेका छन्। अहिले 5 करोड बढी रकम उठिसकेको छ, तर यो रकम र परियोजना नै स्थानीय सरकारको माताहतमा नभएर मेयरको व्यक्तिगत अधीनमा छ। अनुत्पादक काममा धेरै लगानी नगर्न सुझाव दिनेहरूलाई उनी सामाजिक सञ्जालबाटै जवाब दिन्छन्, कसले भन्यो धेरै लगानी हुने भयो भनेर। सुम्निङमा पारुहाङको प्रतिमा हो, सुनकै बनाउन सके झन् राम्रो, के लोभ गर्नु, के लोभ गर्नु। मूर्ति र पार्क निर्माणका लागि करिब 45 कट्ठा जग्गा चाहिन्छ। प्रचलित भाउ प्रतिधुर 2 देखि 3 लाखको दरले 45 कट्ठा जग्गालाई करिब 20 करोड रुपियाँ लाग्छ। त्यसमा मूर्ति र अन्य संरचना बनाउन 50 करोडभन्दा बढी खर्च हुने आकलन छ। त्यत्रो रकम कहाँबाट ल्याउने भन्ने यकिन छैन। चिन्डे डाँडाभन्दा केही माथि बाघखोप भन्ने अर्को डाँडामा उपमहानगर मातहतकै खाली जमिन छ। स्थानीय बासिन्दाले त्यो ठाउँमा मूर्ति र पार्क बनाउँदा जग्गा किन्नु नपर्ने र झन्डै 20 करोड रुपियाँ बच्ने सुझाव दिएका छन्। तर मेयर साङपाङले चिन्डे डाँडा बाहेक अन्यत्र नबनाउने बताउँदै आएका छन्, किनकि यहाँ पनि भित्री रूपमा मेयरको अर्कै स्वार्थ रहेको कुरा समाचारमा सार्वजनिक भएको छ। सरकारी जमिनमा नबनाएर किनेर करोडौँ खर्च हुने चिन्डे डाँडामै बनाउन खोज्नुको प्रमुख कारण जग्गा कारोबारसँग जोडिन्छ। प्रतिमा निर्माणका लागि भन्दै चन्दा सङ्कलन गरिरहेका व्यक्तिहरूकै संलग्नतामा चिन्डे डाँडा नजिकै जग्गा प्लटिङ भइरहेको छ।
चुनावमा साङपाङकै समूहबाट उपमेयरमा उम्मेदवारी दिएका र उनका हरेक अभियानको नेतृत्व गरिरहेका दत्त कुमार लिम्बूले केही समय अघि फेसबुकमा जग्गाको नक्सासहित पोस्ट गर्दै लेखेका थिए, चिन्ने डाँडामा सुम्निमा पारुहाङ प्रतिमा 500 मिटर नजिकै सत्य रियल इस्टेट कम्पनी प्रालीको प्लट बिक्रीमा। यो विषयलाई समाचारमा समेटिएपछि धेरैको टाउको दुखाइ बनेको छ। यहाँको नम्बरी जग्गामा भगवानको प्रतिमा बनाएर जग्गाको भाउ बढाउने र व्यापार गर्ने योजना साङपाङ समूहको रहेको यो तथ्यले स्पष्ट पार्छ। नम्बर 5, नक्कली माओवादीदेखि मेयरसम्म। सायद मेयरलाई सबैभन्दा बढी चसक्क विजयको आवेग र उत्तेजनामा ल्याउने समाचारको भित्री शीर्षक नै यही हुन सक्छ। साधुवादको नारा लगाएर स्वतन्त्रको सङ्ग्राम मचाइरहेका मेयरलाई नक्कली माओवादीको खोल ओढेर चन्दा असुलीमा लागेको आरोप लागेपछि कभी नसक्नु भएर हुन सक्छ पत्रकारको दोकान बन्द गराइदिने धम्की दिइरहेका छन्। खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको समाचारमा 2065 सालतिर धरानमा हर्कले चन्दा आतङ्क मचाएको र माओवादीको युवा दस्ता वाइसिएलले पक्राउ गरेर रामधुलाई गरेको प्रसङ्ग उल्लेख छ, जहाँ लेखिएको छ, साङपाङलाई इमान्दार ठान्दै देश विदेशबाट करोडौँ रुपियाँ चन्दा आएको छ, तर आर्थिक रूपमा उनको विगत स्वच्छ छैन। त्यसबारे जान्न 1.5 दशकको घटना सम्झनुपर्छ। माओवादीका तत्कालीन इन्चार्ज प्रवेश राईलाई नक्कली माओवादीले चन्दा मागेको खबर आयो। प्रवेशकै योजना अनुसार चन्दा माग्नेलाई पैसा लिन धरानको वाणिज्य ब्याङ्क अगाडि बोलाइयो। पहेँलो र सेतो रङको करिज्मा मोटरसाइकल चढेर पैसा उठाउन आउने उनै हर्क साम्पाङ थिए, जो अहिले धरानका मेयर छन्।
बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पेट्रोल सकिने के हुने खालको भएको कारणले गर्दाखेरि एक दिनको कुरा हो, मैले उहाँहरूलाई चाहिँ त्यसैले बाइक माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउनु जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने उनीहरू होइन, कोही कसैको नटेर्ने आफ्नै टाइपको थियो। त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे।
यिनै समाचारको सारले राष्ट्रभक्त मेयरको छद्मरूपी भेषको नकाब उतारेपछि मेयर अहिले पत्रकारलाई तह लगाउने धम्की दिइरहेका छन्। तर समाचारमा चित्त नबुझे आफ्नो राय राख्ने छुट्टै व्यवस्था छ। मेयरले खण्डीकरणका लागि सम्बन्धित मिडियामा समाचार गलत भएको प्रमाणसहित खण्डन प्रकाशन वा प्रसार गर्न लगाउन सक्छन्। दोस्रोमा त्यो खण्डीकरणमा प्रमाण नपुगे र समाचार बलियो भएको खण्डमा सञ्चार माध्यमले उक्त खण्डन प्रकाशन वा प्रसारण नगर्न पनि सक्छ। त्यसपछि उनी प्रेस काउन्सिल जान सक्ने व्यवस्था छ। त्यहाँ पनि उनले समाचार गलत भएको प्रमाण पेश गर्न सक्छन्। प्रेस काउन्सिलले सम्बन्धित मिडिया र पत्रकारसँग समाचारका विषयमा सोधपुछ गर्न सक्छ। उनलाई त्यो पनि चित्त बुझ्दो नभए वा अन्याय भएको महसुस भए अदालतसम्म जान सक्ने व्यवस्था छ। तर सामाजिक सञ्जालमा तल्लो तहमा उत्रिएर मेयर जस्तो व्यक्तिले पत्रकारमाथि धावा बोल्नु शोभनीय होइन। यसले पत्रकारलाई हुने केही होइन, बरु प्रमाणसहित आएका समाचारले मेयरकी असलियत जनताले बुझ्ने हुन्। फलत मेयरको धम्कीलाई लिएर पत्रकार महासङ्घ सहित अन्य सङ्घ सङ्गठनले पनि विरोध जनाएका छन्।
अहिले जति पनि विषयहरू सार्वजनिक भएका छन्, यी हचुवाको भरमा मात्रै सार्वजनिक भएका होइनन्। लामो समयको अनुसन्धान र प्रमाणसहित तथ्यलाई केलाएर सार्वजनिक गरिएको देखिन्छ। तर साम्पाङले यसलाई गाली गलौजको विषय बनाए, जबकि गलत कुरा कसैले सार्वजनिक गर्छ भने पत्रकार नै भए पनि उसलाई कारबाही हुन्छ, त्यसको बाटो पनि छ। त्यसका लागि उनी तथ्य प्रमाणसहित आफूलाई निर्दोष साबित गर्न अड्डा अदालत जान सक्छन्। तर त्यसमार्फत प्रतिवाद गर्नुको साटो उनी आफैमाथि प्रश्न उठ्ने गरी लातको भूत बातले मार्न खोज्दैछन्। सार्वजनिक व्यक्ति भएर आफ्नो विरोध गर्ने जो कोहीमाथि उनलाई भेट्नै पर्छ। अदालतले दिएको आदेशलाई समेत मान्दिन भन्छन्। सरकारले माथि बनाएका ऐन कानुनलाई त्यस्तो नाति नियम भन्दै मान्दिन भन्छन्। के एउटा जनताको नेतालाई नियम विपरीत चल्ने छुट छ? तर यसले उनको व्यक्तित्व र भोलिको राजनैतिक भविष्यमाथि नै सिधा असर गर्नेछ। हर्क साम्पाङ त्यो व्यक्ति बन्नुपर्छ जसबाट प्रभावित भएर भोलि सयौं स्वतन्त्रहरूले देश बनाउने अभियानमा जुटाउन्। तर अवस्था यस्तो बन्दैछ, हर्क साम्पाङको कार्यशैली देखेरै स्वतन्त्रप्रति आम मानिसहरूको विश्वास उडिरहेको छ। स्थानीय निकायमा स्वतन्त्रप्रति जुन खाले आकर्षण बढिरहेको थियो, हर्क साम्पाङहरूकै कारण माटोमै धुलिसात बन्दैछ। यिनीहरूमा देखिएको अहङ्कारले गर्दा जनताले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारी देश र जनताका लागि अभिशाप बन्न सक्छ भन्ने सङ्केत पनि गर्दैछ। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङका अघि कुर्सी राखेर धराप थाप्न खोजेको गम्भीर प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुलमान घिसिङका अघि कुर्सी राखेर सुशासनको स्वाङ पार्न सुहाउने मान्छे मन्त्री दीपक खड्का होइनन्।
उनी आफैले राज्यलाई नोक्सान हुने गरी करिब 7 करोड बक्यौता तिरेका छैनन् र 22 अर्बभन्दा बढी विद्युत बक्यौता उठाउनै पर्छ भन्दा कुलमानमाथि नै कु गर्ने प्रयास गर्दैछन्। कुलमान विरुद्ध भिड्न सिंहदरबारबाट मात्रै सम्भव नभएपछि उनको रोजाइ रत्नपाक बनेको छ। अर्थात् बुधबारदेखि कुलमानकै अड्डा विद्युत प्राधिकरणमै कुर्सी राखेर मन्त्री बस्न थालेका छन्। बाँकी के हो, विस्तृतमा हेरौँ रिपोर्ट। सोमबार दिउँसो सरकारका एकजना मान्छेले अचम्मकै काम गरे। त्यो व्यक्ति हुन् ऊर्जा मन्त्री दीपक खड्का। सरकारले मन्त्री र प्रधानमन्त्री बस्नलाई सिंहदरबार भित्रै भिन्न भिन्न सेता चिल्ला भिल्लाहरू बनाएको छ। सुविधाको सुक्खा भोकमा कुनै कमी छैन, तर ऊर्जा मन्त्री खड्कालाई सिंहदरबारमा होइन, रत्नपाकमा बस्ने रहर जागेर आयो। सोमबार एका बिहानै मन्त्रालयका कर्मचारी पठाएर सबैभन्दा राम्रो मध्येको कोठा छान्न लगाए। बुधबार बिहानै कुर्सी थापेर बसे, किनकि कुलमान घिसिङमाथि धराप थाप्नु छ। ऊर्जा मन्त्री पदीय हिसाबले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ र कार्यकक्ष नै बनाएर मन्त्री प्राधिकरणमा बसेको यो इतिहासकै पहिलो घटना हो। फलत प्राधिकरणका कर्मचारी पनि अक्क न बक्क परेका छन्। त्यो पनि प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ काठमाडौँमा नभएको मौका छोपेर मन्त्रीले कोठा सार्ने मेसो मिलाएका थिए। तर मन्त्री खड्काले यसलाई नीतिगत सुधारको प्रयास भनेका छन्। प्राधिकरणको अध्यक्ष कार्यकक्ष बनाएर नबसे को बस्छ भन्ने आशयको प्रतिक्रिया दिएका छन्। तर खासमा यो कुलमान विरुद्ध जासुसी गर्न मन्त्रीले चालेको कदमका रूपमा हेरिएको छ। बक्यौता नतिर्ने व्यापारीको पाले भएर मन्त्री खटिएको अर्थमा हेरिएको छ, किनकि विगतमै मन्त्रीबाट भएका गतिविधिले अब कुलमान विरुद्ध हस्तक्षेपकारी भूमिकामै उत्रिएको सङ्केत गर्छ, जसका केही तथ्यहरू यस्ता छन्। नम्बर 1, ऊर्जा मन्त्री दीपक खड्काले मन्त्रालयको नेतृत्व सम्हाले लगत्तै विद्युत प्राधिकरणका कर्मचारीको सरुवा लिस्ट कुलमानलाई थमाएका थिए। तर मन्त्रीको चाहना अनुसार सरुवा गर्दा काम नै प्रभावित हुने देखिएपछि कुलमानले मन्त्रीको लिस्ट अस्वीकृत गरिदिए। आफ्नै सचिवालयले तयार पारेको सूची अनुसार सिँचाइका कर्मचारी सरुवा गरेका मन्त्री कुलमानका अघि फेल भए। फलत उनी अस्वीकारको बदला लिन पनि कुलमानकै अघि कुर्सी राखेर कुनै पनि प्रकारको कु गर्ने योजनामा छन्। नम्बर 2, कर्मचारी सरुवाको शीत युद्ध विद्युत बक्यौताको विषयमा आएर छताछुल्ल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको समय साथ पाएपछि हौसिएका मन्त्री खड्काले आफूले चाहेको 10 मिनेटमै कुलमानलाई हटाउन सक्ने भन्दै धम्कीको भाषा बोले।
मैले उहाँलाई निकाल्न चाह्यो भने, यदि सरकारले उहाँलाई निकाल्न चाह्यो भने त्यो जम्मा 10 मिनटको काम हो।
अर्बौं रकम नतिर्ने व्यापारीको लाइन धमाधम काट्दै विद्युत बक्यौता असुल्ने योजनामा कुलमान थिए। पहिलो लटमा झन्डै 60 र दोस्रो लटमा फेरि 28 भन्दा बढी उद्योगहरूको लाइन काटिएको थियो। तर प्रधानमन्त्रीमा ओली र ऊर्जा मन्त्री खड्का बनेपछि कुलमानको योजनामा तुषारापात भयो। अहिले प्रधानमन्त्री र मन्त्रीकै हस्तक्षेपकारी भूमिकाले उद्योगीहरूको लाइन जोडिएको छ। प्राधिकरण सञ्चालक समितिकै बैठकले लाइन जोड्ने निर्णय गरेपछि कुलमान पनि ब्याक भएका छन्। तर उनले बक्यौता नतिर्ने उद्योगीहरूको ब्याङ्क खाता रोक्का गर्न राष्ट्र ब्याङ्कलाई, आइपिओ अनुमति नदिन धितोपत्र बोर्डलाई र सेयर रोक्का गर्न कम्पनी रजिस्ट्रारलाई पत्राचार गरेका छन्। उनीहरू बीचको शीत युद्ध वारपारकै अवस्थामा पुगेपछि मन्त्री डेरै जमाएर कुलमानमाथि निगरानी गर्न प्राधिकरण छिरेका छन्। हुन त उनले यसअघि नै कुलमानलाई हटाउने तयारी गरेका थिए, तर राजनैतिक रूपमा समेत बलिया रहेका कुलमानका अघि खड्काको जोर चलेन। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत अहिले नचलाऊ भनेपछि उनी ब्याक हुन पुगे। यसै पनि कुलमानका अघि कुर्सी राखेर सुशासनको स्वाङ पार्न सुहाउने मान्छे मन्त्री खड्का होइनन्। उनी आफैले राज्यलाई नोक्सान हुने गरी करिब 7 करोड बक्यौता तिरेका छैनन्। स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर 2065 सालदेखि पार्टी प्यालेस र रेस्टुरेन्ट चलाउँदै आएका खड्काले 2073मा 2 व्यापारिक भवन भाडामा लिएर रकम तिरेका छैनन्। पछि 12 रोपनी जग्गामै कब्जा गरेपछि अहिले सरकारकै निकायले ताला मारेका छन्। उसो त खड्कालाई मन्त्री बनाएको विषय पनि विवादमा छ। उनी रसुवा भोटेकोशी जलविद्युत आयोजना र पिलुवा खोला जलविद्युत आयोजनाको लगानीकर्ता हुन्। तर स्वार्थ देखिने गरी तिनै जलविद्युतलाई नियमन गर्ने मन्त्रालयको नेतृत्वमा पुगे। फलत राज्यलाई उकास्न बक्यौता तिराउनु पर्छ भन्ने लाइनमा उभिएका कुलमानलाई रोक्दै बक्यौता नदिएर आफै राज्य डुबाउन लागि परेका मन्त्रीले कुलमानकै अघि कुर्सी लिएर राखे भन्दा अनौठो मानिएको छैन। तथापि यो थितिको कुरा हो, नत्र भोलि आफू माताहतका प्रत्येक कार्यालयमा मन्त्रीले कुर्सी राख्न खोजे भने के होला? उनलाई बालकोट पुगे बालकोटमै कार्यकक्ष, बालुवाटार पुगे बालुवाटारमै कुर्सी, बुढा नीलकण्ठ वा जहाँ पुग्यो त्यही कार्यकक्ष र कुर्सी राख्नुपर्ने अवस्था आउन सक्छ। सांसद भवनमा जालान्, बानेश्वर चोकमै कुर्सी चाहिन्छ भन्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? मन्त्रीलाई काम कारबाहीकै यति धेरै चासो हो भने सयौं रुग्ण आयोजनाहरू छन्, त्यहाँ कुर्सी मात्रै होइन अड्डा जमाएर बसे पनि काम गराए हुन्छ। चिनिया र भारतीय ठेकेदारहरूले निर्माणको जिम्मा पाएका धेरै जलविद्युत आयोजनाहरू छन् जो अहिले पनि अलपत्र अवस्थामा छन्। सम्झौता अनुसार समयमा काम सकाएका छैनन्। त्यसमाथि खबरदारी वा काम गराउन मन्त्री असफल छन्। तर उनलाई खालि जनताले रुचाउने गरी काम गरिरहेका एकजना राष्ट्र सेवक छन्, तिनलाई पनि दुःख नदी मन्त्रीलाई भएकै छैन। नत्र भने मन्त्री हुँ, जहाँ पुग्यो त्यहाँ कार्यकक्ष र कुर्सी चाहिन्छ भन्न थाल्ने हो भने मन्त्रालयको आधा बजेट मन्त्रीलाई कुर्सी राख्दैमा जानेछ। थाहा छ एउटा कार्यकक्ष बनाएकै कति खर्च हुन्छ? सहरी विकास मन्त्री प्रकाशमान सिंह बस्ने कार्यकक्ष सिँगारेकै 49 लाख रुपैयाँ खर्च भयो रे। ऊर्जा मन्त्री दीपक खड्का माताहातका महाशाखा र विभाग मात्रै 33वटा छन्। विद्युत प्राधिकरण जस्ता 8वटा संस्थान छन् ऊर्जा मन्त्रालयकै माताहातमा। अब सबै कार्यालयमा कार्यकक्ष र कुर्सी राख्न थालियो भने 50 लाखका दरले कति करोड खर्च हुन्छ होला। त्यसैले यस्ता मन्त्रीलाई राज्य दोहनको श्रृङ्खला मच्चाउनु अघि नै प्रधानमन्त्रीले किन केही कदम चाल्दैनन्? हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।